नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा आरोप प्रत्यारोप पनि हुन्छ, छेडखानी पनि हुन्छ, व्यङ्ग्य पनि हुन्छ र फेरि सत्ता सहकार्य पनि छ। आजको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गर्दै भनेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने हो, म जिम्मा लाउँछु भनेर हरेक हप्ता दोहोऱ्याइरहनुहुन्छ, हामी बिर्सिहाल्छौँ कि भनेर सम्झाइरहनुहुन्छ।
यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर, उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ।
उनले नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले लोभ र डर त्याग्नुपर्छ, चाहे त्यो प्रधानमन्त्री केपी शर्मा ओलीपछि हाम्रो पालो आउँछ आउँदैन भन्ने त्रास होस्, चाहे आज जुन पोजिसनमा कुनै नेता कार्यकर्ताहरू छन् त्यो पोजिसन कायम रहन्छ रहँदैन भन्ने होस्, चाहे भोलि ताकिएको, भोलि तयारी गरिराखिएको पोजिसनको कुरो होस्, यी कुराहरूमा पुगिन्छ पुगिन्न भन्ने कुराको लोभ र त्रास हट्ने बित्तिकै काङ्ग्रेस काङ्ग्रेस जस्तो बन्छ भन्ने सन्दर्भमा उनले भने र बोल्दा बोल्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गर्न पनि बिर्सिएनन्।
डर र लोभ यो दुईटा कुराबाट पार्टी पनि डर र लोभबाट बाँधियो भने त्यो पार्टीले पनि काम गर्न सक्दैन, राजनीतिक कार्यकर्ताले पनि सक्दैन। यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको केबाट मुक्त हुनुपर्छ भने 2084मा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस केबाट मुक्त हुनुपर्छ भने अलि पछाडि चाहिँ यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर, उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। आफ्नो कर्म गर्नु। नेपाली कङ्ग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नेको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा, त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ। जसरी हामीले योभन्दा पहिला हामीले गरेर आयौँ, हामीले विभिन्न चरणमा गरेर आयौँ। पार्टीको कार्यकर्ताको सन्दर्भमा पनि त्यही हो। हामी पार्टी राजनीतिमा किन लागेको? हामी समाजको बृहत्तर हित गरौँ भनेर लागेको। त्यो लाग्ने काम मुख्य हो नि, त्यो लाग्ने क्रममा जिम्मेवारी आउँछ, जिम्मेवारी आउला नआउला, अहिले भएको सांसद अर्कोपल्ट सांसद नहोला, अहिले म पार्टीको महामन्त्री छु, तपाईँहरूको माया छ, शुभेच्छा छ, ठुलो जिम्मेवारीमा जान्छु भन्ने महत्त्वाकांक्षा पनि राख्ला, तर पुगेन भने पुगेन नि। म त्यो महत्त्वाकांक्षा राख्छु भन्दै गर्दाखेरि त्यो महत्त्वाकांक्षालाई पुरा गर्नका निम्ति म चाहिँ हिसाब किताब गर्छु, यो मिलाउँछु त्यो मिलाउँछु भन्दै गयो भने त्यो डर र लोभले सकाइदिन्छ। पऱ्यो भने उता पछाडि गएर बसौँला, साथीहरूसँग चकटीमा गएर बसौँला भन्ने सोच्यो भने बल्ल मैले मेरो आफ्नो भूमिका निर्वाह गर्न सक्छु। पार्टीको कार्यकर्ता, काङ्ग्रेसका प्रत्येक कार्यकर्ता पनि डर र लोभबाट बाहिर निस्कनु पर्नेछ।
अर्को सन्दर्भ नेकपा एकीकृत समाजवादीको छ। नेकपा एकीकृत समाजवादीले आज आफ्नो चौथो वार्षिकोत्सव मनाएको छ। 4 वर्ष पुरा गरेर नेकपा एकीकृत समाजवादी पाँचौं वर्षमा प्रवेश गरेको छ। यो अवधिमा नेकपा एकीकृत समाजवादीले बलियो सङ्गठन विस्तार गर्न त सकेन, यसले ठुलो राष्ट्रिय शक्ति निर्माण गर्न त सकेन। नेकपा एमाले जस्तो मजबुत पार्टीबाट प्रभावशाली प्रभावशाली नेताहरू अलग बनेर विभाजित भएको पार्टी हो यो, तर छिन्न भिन्न भएको देख्न सकिन्छ र मनमुटावहरू पर्याप्त रूपमा देख्न सकिन्छ। एकजना नेताले अर्को नेताको अस्तित्व स्वीकार नगर्ने अवस्था पनि देखा परेको छ। यो अवधिमा चाहे झलनाथ खनाल र माधव कुमार नेपालको एकाअर्कालाई पार्टी छाडेर जानु भन्ने अभिव्यक्ति होस्, चाहे रामकुमारी झाँक्रीको सिनो बोकेर जान सकिँदैन भन्ने अभिव्यक्ति होस्, यी अभिव्यक्तिहरूबाट प्रश्न हुन्छ कि नेकपा एकीकृत समाजवादी एकीकृत बन्न सकेको छैन। यहाँभित्र मतभेदहरू, मतभिन्नताहरू निकै धेरै छन् र नेतृत्वलाई, एकाअर्काको अस्तित्वलाई, अझ भनौँ एकाअर्काको अस्तित्वलाई स्वीकार नगर्ने परिपाटी ह्वात्तै बढेको छ। हो, यही कुरालाई लक्षित गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका विरुद्ध, पार्टी नेतृत्वका विरुद्ध अभिव्यक्ति दिनेहरूलाई, चाहे त्यो फेसबुकमा होस्, सामाजिक सञ्जालमा होस्, चाहे अन्य तरिकाले अभिव्यक्ति दिनेहरूलाई, पार्टी विरोधी गतिविधि गर्नेहरूलाई माफ नगरिने, सहन गर्न नसकिने, कारबाही गर्ने चेतावनी दिएका छन्।
जे गर्नु छ भित्र राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट दिन सकिँदैन। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन। पार्टीको पक्षमा दृढताका साथ बोल्नुहोस्। कसैका लेखाइमा पार्टीमाथि आँच यदि पुर्याउने काम कसैबाट हुन्छ भने, पार्टीको नेतृत्वलाई बदख्वाई गर्ने काम गर्छन् भने त्यस्ता व्यक्तिलाई छुट दिन सकिँदैन। त्यसो हुनाले जुनसुकै ठाउँमा पनि पार्टीको पक्ष पोषण गर्नुहोस्। यो पार्टीले गर्छ, हामी गर्छौँ, यो विश्वास जगाउनुहोस्। त्यसो हुनाले निराशाको प्रचार गर्ने, पार्टीप्रति नकारात्मक प्रचार गर्ने, यो पार्टीको भविष्य छैन भन्ने अनि छ भन्ने र छैन भन्नेहरू किन लडाइँ झगडा गरेको भन्न पाइँदैन। छ भन्नेलाई प्रोत्साहन दिइन्छ। त्यसो हुनाले हाम्रो बैठकबाट निर्णय गरेका छौँ, पार्टीप्रति नकारात्मक प्रचार कसैले गर्छ भने, निराशा फैलाउन खोज्छ भने, यो पार्टीको कुनै काम छैन भन्छ भने त्यो पार्टीलाई सिद्ध्याउन खोज्नेहरू हुन्। त्यो प्रवृत्तिलाई छुट दिन सकिँदैन। त्यस्तालाई, त्यस्तो प्रवृत्ति बोक्नेलाई प्रोत्साहन दिन्छ भने, साँठगाँठ गर्छ भने, मिलोमतो गर्छ भने, त्यसको फेसबुकमा फेरि समर्थन गरेर हिँड्छ भने त्यस्ता कुरालाई छुट दिन सकिँदैन। यसमा सबैभन्दा पहिलो कुरा हाम्रो प्रचार विभागको ध्यान जाओस्, दोस्रो कुरा अनुशासन आयोगको ध्यान जाओस्, तेस्रो कुरा सङ्गठन विभागको ध्यान जाओस्, चौथो कुरा आफ्नो ठाउँ आफ्नो आफ्नो ठाउँको नेतृत्वको ध्यान जाओस्, पाँचौँ कुरा सबै कार्यकर्ता र पार्टी सदस्यहरूको ध्यान जाओस्।
त्यसैले सोही कार्यक्रममा 4 वर्ष पुरा गरेर पाँचौं वर्षमा पार्टी प्रवेश गरेको कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि पार्टी जुन उद्देश्यले स्थापित भएको हो सो उद्देश्य पुरा गर्नतिर अग्रसर नभएको, उपलब्धि हासिल नभएको, अपेक्षाकृत उपलब्धि हासिल नभएको अभिव्यक्ति दिएका छन्।
प्रतिक्रियावादीहरू हरेक प्रकारले आफूलाई सबल बनाउन कोसिस गर्दैछन् र कम्युनिस्ट आन्दोलनलाई नितान्त नयाँ ढङ्गले हामीले पुनर्गठन गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने यो आवश्यकता छ। यस्तो बेलामा हामीले यो 4 वर्ष पुरा गरेर 5 वर्षमा प्रवेश गरेका छौँ। विश्व परिस्थिति त्यत्तिकै उथल पुथलपूर्ण छ र यो उथल पुथलपूर्ण विश्व परिस्थितिमा हाम्रो देशमा समाजवादी क्रान्तिका निम्ति चुनौतीहरू पनि छन्, तर अनुकूल परिस्थितिहरू बढ्दै गइरहेका छन् र त्यो अनुकूल परिस्थितिभित्र अरू वस्तुगत परिस्थिति राम्रो भएर गइरहेका छन्, तर आत्मगत परिस्थिति हामीले बलियो बनाउन सकेका छैनौँ। यो 4 वर्षको अवधिमा हामीले धेरै कामहरू गर्न सक्थ्यौँ, पार्टीलाई हर हिसाबले सबल गराउन सक्थ्यौँ, पार्टी देशव्यापी बनाउन सक्थ्यौँ, यो पार्टीलाई एकदमै वर्ग आधारित पार्टी बनाउन सक्थ्यौँ र ठुलो जनआधार भएको पार्टीको रूपमा विकास गर्न सक्थ्यौँ। तर विविध कारणले अहिले पनि हामी त्यो हिसाबले अगाडि बढ्न सकेका छैनौँ।
दर्शकवृन्द, नेताहरूका यी अभिव्यक्तिहरूबाट पनि प्रष्ट हुन्छ कि नेकपा एकीकृत समाजवादीमा जे चलिराखेको छ ठिकठाक चलिराखेको छैन। सानो पार्टी हो र पनि मतभिन्नताहरू व्यापक छन्। दर्शकवृन्द, एउटा फरक सन्दर्भ, नेपाल सरकारले संविधान दिवसलाई भव्य रूपमा, उत्सवको रूपमा, महोत्सवको रूपमा मनाउने तयारी गरेको छ। चाहे त्यो स्थानीय तहमा होस्, चाहे प्रदेश तहमा होस्, चाहे सङ्घीय तहमा, तीन तहकै सरकारहरूले त महोत्सवको रूपमा मनाउने नै भए। त्यसका अतिरिक्त नेपालका विदेश स्थित नेपाली कूटनीतिक नियोगहरू, नेपालका राजदूतावासहरूमा पनि राष्ट्रिय झन्डा फहराएर मात्रै होइन, दीपावली गरेर मात्रै होइन, बाजा गाजा सहित साङ्गीतिक कार्यक्रमहरू गरेरै संविधान दिवसलाई भव्य रूपमा मनाउने तयारी थालेको छ सरकारले।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2082लाई भव्य रूपमा तथा हर्षोल्लासका साथ मनाउनको लागि आज सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसेर विभिन्न कार्यक्रमहरू गरेर मनाउने निर्णय गरेको छ। जसअनुसार यही असोज 2, 3 र 4 गते मुलुकभित्रका सबै स्थानमा र विदेशमा रहेका कूटनैतिक नियोगहरूमा समेत राष्ट्रिय झण्डा फहराउने, दीपावली गर्ने, संविधानका विविध पक्षमा लेख रचना प्रकाशन प्रसारण गर्ने, संवाद परिसंवाद कार्यक्रमहरू गर्ने लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेत प्रदर्शन गरेर भव्य रूपमा मनाउने निर्णय गरेको छ। यी कार्यक्रमहरू केन्द्र स्तरमा, प्रदेश स्तरमा र स्थानीय स्तरका हरेक वडामा सबै जनताको सहभागितामा मनाउने गरी निर्णय गरेको छ र यो कार्यक्रमसँगै असोज 3 गते साँझ साङ्गीतिक कार्यक्रम सहितको कन्सर्ट पनि मनाउने निर्णय गरेको छ।
वास्तवमै संविधान दिवसको दिन उत्सव मनाउनु, महोत्सव मनाउनु स्वाभाविकै हो, राम्रै कुरा हो, यसलाई सम्मान नै गर्नुपर्छ, यसलाई स्वागत नै गर्नुपर्छ। तर जुन व्यवस्था अन्तर्गत संविधान दिवस मनाइँदैछ, अर्थात् लोकतन्त्रको आवरणमा दलतन्त्र अथवा अधिनायकवादको जुन अभ्यास हुँदैछ यो पनि कम भयो भने यदि लोकतान्त्रिक भनिएको व्यवस्थामा नेताहरूको आचरण पनि लोकतान्त्रिक नै भयो भने सोच, शैली, अभ्यास सम्पूर्ण रूपमा नेताहरू लोकतान्त्रिक भए भने अझ उत्तम हुन्थ्यो। त्यसैले आजका लागि यति नै। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।